ए यहाँ।
एउटा क्यान्टिन छ, अनि तलको होस्टेल भइहाल्छ, अनि यो फुटबलको खेलबाली।
यहाँ त प्लस टू सकेर आउने कि एससी सकेर आउने?
जिरोबाटै।
जिरोदेखि नै पुरै फ्रीमा? अनि त्यो त पावर लाउनु पर्ला नि त।
यहाँको विद्यार्थी छैन धेरै, उता नुवाकोट र
ए, अनि सबैको लागि फ्री हो कि
हो।
कोटा हुन्छ होला नि त?
हुन्न छ यो भर्खर 10 त 11 त यसपालिदेखि सुरु भयो।
ए, अनि तलब त अनि कहाँबाट गाउँपालिकाले खुवाउने?
सबै सरकारी।
यस्तो धेरै राम्रो काम गरिरहेको छ त्यो त। यता शेरबहादुर तामाङको नि हात छ कि अलिअलि त।
यो धेरै खासै यहाँ लेकमा होइन।
बच्चाहरू त्यति हुँदैन नि त फेरि।
अहिले त 30-40 जना मात्रै छ।
ए।
लागेँ है त। कहिले आउनुहुन्छ तल? कहिले आउनुहुन्छ?
हावा चाहिँ मजाले चिस चल्ने रहेछ, मजाको। निकै मान्छे छ क्या हो?
धेरै छ भन्दा यो त कसले हेर्नु सक्ने, अलिकति एकछिन अलिकति हेर्नु।
अलिकति भए नि हेरौँ। मैले गेटको नाम बिर्सेँ, के गेट रे? Great tail. ए, यो नि गाउँपालिकाले बनाएको त होला नि।
यो चाहिँ पर्यटन मन्त्रालयबाट परेको।
ए।
बिटामाभरि।
हजुर।
पर्छ एकछिन।
ए।
हाम्रो आमाको मुर्ति।
यहाँ? ए।
उहाँकै जग्गा रहेछ।
यो खेत त के हुन्छ र, स्याउ हुन्छ?
स्याउ हो।
स्याउ नि हो, फेरि सानो फल्छ नि त।
अलिक पछि ठुलो फल्छ। एक दुई वर्षपछि अहिले फलिसक्यो।
फल्छ, किनभने मनाङमा यस्तै फल्छ कि हो। म मनाङ तिन चारचोटि गइसकेँ। कहाँ जानुभयो होला? फर्क्यौँ। कुनै के यसले के भएको छ र? केही भएको छैन मलाई। आइया। ठ्याक्कै ठाउँको नाम चाहिँ के हो?
यो भन्छ नालुङ खर्क।
नालुङ खर्क।
तल भोक्ते अहिले त्यो मान्छे भेट्नु पुरै नालुङ खर्क।
ए। हजुर।
दुईटा माने छ यहाँ माथि।
माथि चिया अनि स्याउ दुईपट्टि। बवाल रहेछ नि।
क्रिकेट मैदान नि बन्दैछ यहाँ आउनु।
माथि भर्खर पात झर्ने बेला भएको छ। अब फुल फुल्ने बेला हुन लाग्यो। यहाँ बाइक कहाँबाट आएको फेरि माथि? ए।
हिउँ पर्ला जस्तो छ।
अँ, हिउँ पर्छ होला, किन तातो छ अनि। अँ, रोडै रहेछ नि त।
भन्छन्। अझै माथि छ कि हो?
अब एउटा गुम्बा छ माथि। बाटो त कति छ कति 60 किलोमिटर हो यो, त्यो पारी जोड्ने हो।
60 किलोमिटर। आमामा,
60 किलोमिटर हो नि। एउटा सेतो माने छ त्यहाँ माथि।
धेरै माथि नजाउँ,
5 देखि 7 मिनट लाग्छ।
ठिक छ। यो खस्रो पनि रहेछ नि यहाँ त दामी।
हो।
पहिला पहिला खस्रो खुब काट्थ्यो नि यो।
बस्तीलाई
यो फुल फुलेर छ।
टाउको दुख्यो नि तपाईँको दुख्यो?
अलिअलि अक्सिजन कम हुन्छ नि त, अहिले लाउँछु।
टोपी लाउनु भएको छैन?
अक्सिजन अलिक कम हुन्छ यहाँ आएपछि। गुराँस फुल्न लागेको छ, कोपिला आएको छ।
अब योभन्दा तल तल हुन्छ।
हजुर, पहिला औलामा फुल्छ नि त।
यहाँबाट अझ तिनवटा गाउँ छ।
यता पारी।
यहाँ माछा फार्म त जाने भएन।
होस्, माछा फार्म जाएर नि भइहाल्छ नि।
15 मिनट होला। काली फार्म, माछा फार्म
ए त्यो त हेरिसकेको छु मैले उहाँ त्रिशुलीमा गएर।
हो।
ट्राउटको माछा, ट्राउट माछा लेलेमा पनि छ।
त्यहाँ हाम्रो घरभन्दा उता पनि छ सालहरूको। लिएरै 15 मिनट लाग्छ।
खोइ कुन चाहिँले के गरे हो त्यो?
होइन नि, घाँस लिएर गएको यहाँबाट ताने ताने।
ए यसले तान्यो तान्यो।
यसपालि फलिसकेको थियो सानो सानो।
ओइ छिटो सानो फल्ने हो नि यो त। गइयो। मैले मनाङमा पुरै स्याउ चियाको पात यस्तो हुँदो रहेछ।
यो इलामकै चिया हो।
यो कति 2500 होला हाइट यो।
जङ्गल जनावरहरू छिर्छ भनेर
बाघ भालु यता आउँछ नि, बाघ भालु सबै आउँछ होला यता। ए अँ, काहीँ केही कार्यक्रम होला आज, नभए जाउँला नि हेर्ने काम हेर्न पाइहालिन्छ। तपाईँलाई सबै थाहा रहेछ अनि।
कोही छैन, कोही छैन। अब कहीँ पूजा छ कि
के कार्यक्रम छ होला आज?
कोही छैन।
ए हिजो ऊ थियो नि त नि, हिजो गएको थिएँ नि पुरै। के अरे यो चाहिँ लेकाली सयपत्री। यता नि रहेछ नि बाटो।
यहाँ उता कुटुम्ब सानो त्यो पारी जोडिन्छ।
बाटो त चारैतिर हालेको रहेछ।
हो।
यहाँबाट गुल्टे भने कतिपल्ट
हजुर, पूजा सुजा सक्यो।
यहाँबाट गुल्टे हो नि।
कति गुल्यो नि
के घोलिन्छ त्यहाँबाट? त्यहीँ भइन्छ नि, केही पनि हुँदैन,
यहाँ केही पनि हुँदैन। हामी ऊ फर्सी फलेर ढुङ्गामाथि फर्सी फलेर तपाईँले कहिले देख्नु भएको छ?
केही पनि हुँदैन। फर्सी होइन त ऊ होला, के भन्छ त्यसलाई, यो खरबुजा।
ओइ लेप पो हो कि हो?
खरबुजा हो, खरबुजा हो। गाईले भैँसीलाई खुवाउने हो कि पाक्दो रहन्छ।
खाने मान्छेले खाने होइन।
पाक्दैन खरबुजा, पाक्दैन यो। यो गर्मीमा पाक्छ, चिसोमा पाक्दो रहन्छ।
के भएर पो?
खरबुजा हो, होइन खरबुजा।
कुबिन्डो भन्छ, कुबिन्डो।